गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कतार सीधा उडान गर्नको निम्ति तयारी गरिरहेको कतार एयरलाइन्सले आउँदो हप्ता नेपाल नागरिक उड्डयन प्राधिकरणलाई अनुमति माग्नको निम्ति पत्र पठाउँदै नेपाल नागरिक उड्डयन प्राधिकरणले अनुमति दिए अबको एक महिनाभित्रमा नै कतारदेखि गौतम बुद्ध विमानस्थलमा सीधा उडान गर्ने। दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कतार सीधा उडान गर्नको निम्ति दिनहुँ तयारी गरिरहेको कतार एयरलाइन्सले अब भने आउँदो हप्ता उडान अनुमति माग्नको निम्ति नेपाल नागरिक उड्डयन प्राधिकरणमा पत्र पठाउने भएको छ। कतार एयरवेजका सब स्टेशन म्यानेजरले बताए अनुसार आउँदो हप्ता नेपाल नागरिक उड्डयन प्राधिकरणमा पत्र पठाइसकेपछि नेपाल उड्डयन प्राधिकरणले अनुमति दिए अबको एक महिनाभित्रमा नै गौतम बुद्ध विमानस्थलबाट कतार सीधा उडान गर्ने बताएको छ। यदि नेपाल नागरिक उड्डयन प्राधिकरणले पत्र दियो भने दर्शकवृन्द, कतार एयरवेजले अबको 15 दिनपछि टिकट बुकिङ खुलाउनेछ। सोही अनुसार कतारमा भएका लाखौं नेपालीले अब गौतम बुद्ध विमानस्थलमा कतार एयरवेजबाट सरर आफ्नै भैरहवा एयरपोर्टमा झर्न पाउनेछन्। दर्शकवृन्द, यदि नेपाल नागरिक उड्डयन प्राधिकरणले कतार एयरवेजले मागिरहेको अनुमतिको बेला अनुमति दिएन भने पोखरामा जुन हाल भएको थियो गौतम बुद्ध विमानस्थलमा पनि सोही हाल हुनेछ। कतार एयरवेजले त गौतम बुद्ध विमानस्थलबाट भन्दा पनि पहिला पोखराको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट सीधा उडान गर्नको निम्ति एकचोटि होइन दर्शकवृन्द, तपाईहरूलाई पनि थाहा छ, दुईचोटि पनि होइन, तीनचोटि पनि होइन, चारचोटि पनि होइन, 5, 6, 7 चोटिसम्म नियमित तरिकाले हामीहरूलाई पोखराबाट उडान गर्न दिनुहोस्, दिनुहोस्, दिनुहोस् भनेर नेपाल नागरिक उड्डयन प्राधिकरणसँग अनुमति मागेको थियो। यो देश साँच्चीकै सतीले सरापेको देश नै हो दर्शकवृन्द। यो देश नराम्रो होइन, यो देश विश्वको नम्बर 1 देश हो। तर यो ठाउँमा भएका, यो देशमा भएका टाउके ठूला भनाउँदा यी छन्, जति पनि छन् यी ठूला टाउकेहरू, यिनीहरूले यो देश बिगारेको। एउटा नाम कमाएको प्रतिष्ठित विश्वकै नम्बर 1 एयरलाइन्स हो कतार एयरलाइन्स भनेको। त्यो कतार एयरलाइन्सले पोखराबाट उडान गर्न दिनुहोस् भन्दा हाम्रै नेपालमा भएका यी टाउके ठूला भनाउँदाहरूले वास्ता गरेनन्। फलस्वरूप कतार एयरवेज रिसायो र भन्यो, चेतावनी दियो, अब हामीहरूले पोखराबाट जिन्दगीभर उडान गर्ने छैनौं। अहिले सोही हाल फेरि गौतम बुद्ध विमानस्थलमा नदोहोरेला भन्न चाहिँ सकिन्न, किनकि अहिले कतार एयरलाइन्स गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको फर्स्ट स्टेपमा छ। अब नेपाल नागरिक उड्डयन प्राधिकरणलाई पत्र पठाउनेछ। पत्र पठाइसकेपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले अनुमति दिएन भने विश्वमै नाम कमाएको प्रतिष्ठित एयरलाइन्स कतार एयरलाइन्सले गौतम बुद्ध विमानस्थलबाट पनि सधैँका लागि उडान नगर्ने चेतावनी दिनेछ। त्यसैले गर्दा पनि त्यो हाल गौतम बुद्ध विमानस्थलबाट नहोस्। गौतम बुद्ध विमानस्थलमा कतार एयरलाइन्सले यसरी उडान गर्नको निम्ति खोजिरहेको बेला नेपाल नागरिक उड्डयन प्राधिकरणले हातमा हात दिएर कतार एयरलाइन्सलाई सहयोग गरोस्, यो हामीहरूको कामना हो। त्यस्तै दर्शकवृन्द, गौतम बुद्ध विमानस्थलबाट भुटानको भुटान एयरलाइन्सले पनि उडान गर्ने खबर आएको छ र उडान गर्नको निम्ति भुटान एयरलाइन्सले पनि उडान अनुमतिको लागि पत्र पठाइसकेको छ। कतार एयरलाइन्सले पठाउने प्रक्रियामा छ भने भुटान एयरलाइन्सले पत्र पठाइसकेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले पत्र पठाइसकेको छ। अब प्रदीप अधिकारीले हुन्छ उडान गर्नुहोस् भनेर सिग्नेचर ठोकेर दिन्छन् कि हुन्न उडान नगर्नुहोस् भनेर भारतको गुलामतिर लाग्छन्, त्यो पनि हेर्न बाँकी नै रहेको छ। यसरी गौतम बुद्ध विमानस्थलमा पनि अब यदि नेपाल सरकार नै तगारुकताका साथ लाग्यो भने यो दशैंसम्ममा दर्शकवृन्द, मैले धेरै त भन्दैन, 7-8 वटा दैनिक अन्तर्राष्ट्रिय उडान हुने निश्चित देखिन्छ यो अहिलेको दशैंमा। त्यसपछि त कतिहन कतिहन, अहिलेको दशैं अब आउन धेरै छैन नि त, 2-3 महिना मात्रै छ। नेपाल सरकार तगारुकताका साथ यदि लागू पर्यो भने यो दशैंमा दर्शकवृन्द गौतम बुद्ध विमानस्थलबाट 7-8 वटा अन्तर्राष्ट्रिय उडान हुने निश्चित मैले देखेको छु, मैले गरेको अध्ययनले देखेको छ। त्यसैले गर्दा पनि दर्शकवृन्द यो खुसीको खबर छ, सबैमा सेयर गरिदिनु होला, सबैमा पुर्याइदिनु होला, किनकि विश्वमै नाम कमाएको एयरलाइन्स हो कतार एयरलाइन्स। जुन देशमा, जुन कतारमा लाखौं नेपालीहरू यो रोजगारको निम्ति छन्, ती नेपालीहरू काठमाडौँ नआएर सिधै गौतम बुद्ध विमानस्थलमा आउन चाहन्छन्। हामीहरूलाई दिएको कमेन्टमा दिएको तपाईँहरूले भनेको आधारमा त पूर्व घर भएकाहरू पनि काठमाडौँ नआइकन गौतम बुद्ध विमानस्थलमा आउन चाहन्छौँ भनेर कमेन्ट गर्नु भएको छ। तपाईँहरूले त्यो सुन्दा धेरै आनन्द लाग्छ, कति उत्साहित हुनुहुँदो रहेछ त तपाईँहरू गौतम बुद्ध विमानस्थलमा आउनको निम्ति, त्यो सुन्दा नै थाहा हुन्छ। त्यसैले गर्दा पनि तपाईँहरू जति पनि कतारमा हुनुहुन्छ यो भिडियोलाई सेयर गरिदिनु होला, सबैमाझ पुर्याइदिनु होला र उडान गर्नुको निम्ति सबैजनाले नेपाल सरकारलाई दबाव पनि दिनुहोला आफ्नो आफ्नो ठाउँबाट, किनकि नेपाल सरकारले यसरी उडान गर्न खोजिरहेको कतार एयरलाइन्सलाई उडान अनुमति दिनु नै पर्छ, जसरी पनि दिनुपर्छ। यो नेपाल नागरिक उड्डयन प्राधिकरणको निम्ति हाम्रो चेतावनी पनि भयो र हामी सबै नेपालीको चेतावनी पनि भयो। कामना छ गौतम बुद्ध विमानस्थलबाट कतार एयरलाइन्सले अब छिट्टै टिकट बुकिङ खुलायो, उडान यो मितिबाट गर्ने भयो भनेको समाचार हामीहरूले तपाईहरूमा सम्प्रेषण गर्न पाऊँ। हवस् त दर्शकवृन्द, यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै मनमा लागेका कुरा कमेन्ट बक्समा छोड्नुहोला भन्दै यो भिडियो सामग्रीबाट म।